नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन अनि सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबजनालाई फेरि पनि मेरो तर्फबाट जय मसीह। र आजको उपासनामा फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु। र आजको उपासना मैले सुसमाचार मत्ती 5 अध्यायको 4 पदबाट तयार गरेको छु र मैले आजको विषय राखेको छु संसारिक शोक र ईश्वरीय शोक बीचको भिन्नता। येशूले डाँडाको उपदेशमा दोस्रो शिक्षा यस्तो दिनुभएको थियो। मत्ती 5 अध्यायको 4 पद यसो लेखेको छ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। सायद यो पद हामी धेरैलाई अनौठो पनि लाग्न सक्दछ, किनभने संसारले आनन्द खोजेको हुन्छ। यो संसार आँसुबाट टाढा रहन चाहदछ र यो संसारले दुःखलाई चाहिँ अभिशाप ठानेको हुँदछ। तर येशूले यहाँ भन्नुभएको शोक त्यो सामान्य खालको निराशा होइन। उहाँले परमेश्वरको सामु आफ्नो भार महसुस गर्ने, संसारको बिग्रिएको अवस्थालाई देखेर दुखी हुने र अरूको पीडामा सहभागी हुने हृदयको बारेमा बोल्नु भएको हो। यस्तो शोकले मानिसलाई परमेश्वरबाट टाढा होइन, तर झन नजिक ल्याउँदछ। यही कारण येशू त्यस्ता मानिसलाई धन्यको भन्नुहुँदछ। राजा दाउदले आफ्नो पापपछि यही अनुभव गर्नुभएको थियो। भजन सङ्ग्रह 51 अध्यायमा उनले आफ्नो मान सम्मान प्रतिष्ठा बचाउन प्रयास गरेनन्। उनले स्वीकार गरे कि उनले परमेश्वर विरुद्ध पाप गरेको थिए भनेर। उनको आँसु केवल अपराधको परिणामको कारण थिएनन्, तर परमेश्वरसँगको जुन सम्बन्ध थियो त्यो बिग्रिएको कारणले गर्दा थियो। पश्चातापको यही भावना त हाम्रो परमेश्वरलाई एकदमै प्रिय लाग्दछ, किनकि हाम्रो प्रभु कृपालु हुनुहुन्छ। उहाँले टुटेको बाँचिएको हृदयलाई अस्वीकार गर्नुहुन्न। प्रेरित पावलले दोस्रो कोरिन्थी 7 अध्यायको 10मा दुई प्रकारको शोकको कुरा गर्नुहुन्छ। एउटा संसारिक शोक हो, जसले केवल परिणाम हेरेर दुखी मात्र हुन्छ र यसले केवल मृत्यु मात्र उत्पन्न गर्छ। तर अर्को ईश्वरीय शोक हो, जसले मानिसलाई पश्चाताप हुन लगाउँदछ, पश्चाताप हुन बनाउँदछ र परमेश्वरतर्फ फर्काउँदछ। संसारको शोकले मानिसको मनलाई कठोर वा पत्थर सरह बनाउँछ भने ईश्वरीय शोकले हृदयलाई परिवर्तनले पारिदिन्छ अनि यही परिवर्तनले मानिसलाई परमेश्वरको सान्त्वनाको अनुभव गराउँदछ। परमेश्वरको सान्त्वना भनेको जीवनमा फेरि कहिले शोक नआउने अथवा जीवनमा कहिले पनि आँसु नआउने होइन, तर यसको अर्थ के हो भन्दाखेरि हामी आफ्ना आँसुमा एक्लै छैनौँ है भन्ने हो। यर्मिया आफ्नो राष्ट्रको लागि रोए, पत्रुस येशूलाई इन्कार गरेपछि रोएका थिए, मरियम खाली चिहान बाहिर रोइराख्नु भएकी थिइन्। यी प्रत्येक अवस्थामा उनीहरूको जीवनमा आँसु नै उनीहरूको जीवनको कथाको अन्त थिएन। उनीहरूलाई परमेश्वरले आशा दिनुभयो। उनीहरूको रोदनमा अन्तमा परमेश्वरको अनुग्रह उनीहरूको जीवनमा रह्यो। सायद आज तपाई पनि कुनै पाप, कुनै बिछोड, कुनै असफलता वा कुनै गहिरो पीडाको कारण शोकमा हुनुहुन्छ होला। आफ्नो दुःखलाई नलुकाउनुहोस्, त्यसलाई ख्रीष्ट कहाँ ल्याउनुहोस्। उहाँले आँसु बोकेर आउनेलाई कहिले अस्वीकार गर्नुहुन्न। उहाँले अवश्य नै हामीलाई हाम्रो चोटबाट निको पार्नुहुनेछ, लडेको बेला हामीलाई उठाउनुहुनेछ र आफ्नो उपस्थितिले हामीलाई सान्त्वना दिनुहुनेछ। उहाँको सान्त्वना तपाईँ र मसँग भइरहेको होस्। आमेन। हुन्छ त, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् परमेश्वरको महिमाको लागि। आमेन।